सोच्नुस् त, भर्खरैको एकदमै तातो समाचार आएको छ। नेपालभर अवैध लागु औषधिसहित 22 जना पक्राउ परेको खबर। अब यो महत्वपूर्ण समाचार पढ्न english.nepalnews.com को लिङ्कमा क्लिक गर्छौं। तर समाचार खुल्नुको सट्टा एउटा सेतो स्क्रिन ठ्याक्क अगाडि आउँछ। पक्कै पनि हामी सबैले यो भोगेका छौं, होइन र? वेबसाइट खुल्नु अगाडिको त्यो केही सेकेन्डको पर्खाइ, एउटा सामान्य लाग्ने तर वाक्क लगाउने डिजिटल अवरोध। तर आजको यो चिरफारमा नि हामी यसैलाई मज्जाले केलाउनेछौँ। यो सानो डिजिटल चेकपोइन्टको पर्दा पछाडि आखिर कस्तो अचम्मको सुरक्षा प्रणाली लुकेको छ त? आउनुहोस्, आज यसैको बारेमा कुरा गरौँ।
ल, अब यसको भित्री कुरामा प्रवेश गरौँ है त। जब हाम्रो स्क्रिनमा ठूलो अक्षरले "एकैछिन पर्खनुहोस्" वा अङ्ग्रेजीमा "जस्ट अ मोमेन्ट" लेखेको आउँछ नि, सुन्दा कति नम्र लाग्छ। यसले हाम्रो ध्यान भङ्ग नगरिकन थोरै धैर्यताको माग गरिरहेको हुन्छ। तर यो शिष्टताको पछाडि नि एउटा निकै कडा र जटिल प्राविधिक प्रक्रिया चलिरहेको हुन्छ। यो कुनै इन्टरनेट स्लो भएर वा सर्भर डाउन भएर रोकिएको पक्कै होइन। यो त एउटा एकदमै सुनियोजित पज हो। हामीलाई शान्त राख्दै इन्टरनेटको एउटा अदृश्य द्वारपालले हाम्रो जासुसी गरिरहेको हुन्छ। त्यसले भित्री रूपमा एउटा महत्त्वपूर्ण प्रश्न सोधिरहेको हुन्छ, के यो भित्र छिर्न खोज्ने आगन्तुक सुरक्षित छ त?
अनि त्यही स्क्रिनको अलि तल हेऱ्यौँ भने त्यहाँ अर्को एउटा सानो वाक्य हुन्छ, सुरक्षा प्रमाणीकरण गर्दै, अर्थात् पर्फर्मिङ सेक्युरिटी भेरिफिकेसन। अब कुरा अलि गम्भीर भयो। अघिको त्यो नम्र "एकैछिन पर्खनुहोस्"बाट कुरा सिधै कडा सुरक्षा जाँचमा पुगिसक्यो। यो त ठ्याक्कै त्यस्तै हो नि जस्तो कुनै देशको बोर्डरमा पुग्दा अध्यागमन अधिकारीले रोकेर कडा स्वरमा पासपोर्ट माग्छ। यहाँ पनि वेबसाइटले आफ्नो ढोका खोल्नु अघि यो सुनिश्चित गर्न खोज्दैछ कि कतै यो डिभाइसले कुनै खतरा त बोकेर ल्याएको छैन। यसले हामीलाई झकझकाउँछ कि इन्टरनेट भनेको जताततै खुल्ला भएको सार्वजनिक चौर मात्र होइन, यहाँ त कडा सुरक्षा घेरा र डिजिटल पर्खालहरू पनि ठड्याइएका छन्।
अब यसभित्र लुकेको सबैभन्दा रोचक कुरा के हो भने नि, यसले इन्टरनेटको एउटा नदेखिने युद्धलाई ठ्याक्कै उजागर गरिदिन्छ। एकातिर हामी जस्ता साधारण मानिस छौँ, जो साँच्चै त्यो लागु औषध पक्राउ परेको समाचार पढ्न आएका छौँ। अर्कोतिर छन् म्यालिसियस बटहरू, अर्थात् खराब नियतले बनाइएका अटोमेटिक कम्प्युटर प्रोग्रामहरू। सुन्दा अचम्म लाग्ला, तर इन्टरनेटको आधाभन्दा बढी ट्राफिक त यस्तै खराब बटहरूले नै ओगटेका हुन्छन्। यिनीहरूको काम नै वेबसाइट ह्याक गर्ने, डेटा चोर्ने वा नक्कली क्लिक बढाउने हो। त्यसैले त्यो पर्खाएको स्क्रिनले हामीलाई त्यही खराब बटहरूको भिडबाट छुट्याउने कडा मेहनत गरिरहेको हुन्छ। यो त मान्छे र मेसिन बीचको एउटा निरन्तर द्वन्द्व पो हो।
त्यहाँ सिस्टमले आफ्नो कामको प्रष्टीकरण पनि दिइरहेको हुन्छ। लेखिएको हुन्छ, वेबसाइटले हामी बट होइनौँ भनी प्रमाणित गर्दा यो पृष्ठ देखाइन्छ। यो कुरालाई अलिकति गहिरिएर सोचौँ त। सामान्यतया हाम्रो कानूनमा के हुन्छ? दोषी प्रमाणित नभएसम्म निर्दोष मानिन्छ नि, होइन र? तर यो डिजिटल चेकपोइन्टमा त ठ्याक्कै उल्टो हुन्छ। यहाँ त हामीले आफूलाई मानव प्रमाणित नगरेसम्म एउटा संदिग्ध बट मानिन्छ। आफू सही हो भनेर प्रमाणित गर्ने सम्पूर्ण जिम्मा हाम्रै काँधमा आइपर्छ। यो कस्तो अनौठो अवस्था हो है! एउटा सामान्य समाचार पढ्नको लागि पनि हामीले एउटा निर्जीव सर्भरलाई म मान्छे नै हुँ है भनेर विश्वास दिलाउनु परिरहेको छ।
त्यसैले यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो प्रमाणीकरण प्रक्रिया कुनै जादुले हुने कुरा पक्कै होइन। यसका एकदम स्पष्ट प्राविधिक चरणहरू छन्। यो चेकपोइन्ट पार गर्न हाम्रो वेब ब्राउजरले मुख्य तीनवटा शर्तहरू पूरा गर्नै पर्छ। पहिलो, ब्राउजरको चालढालले यो मसिन होइन भनेर संकेत गर्नुपर्छ। दोस्रो, जाभास्क्रिप्ट अन हुनै पर्छ। धेरैजसो साधारण खराब बटहरूले यो जाभास्क्रिप्ट चलाउनै सक्दैनन्। त्यसैले यो एउटा एकदमै चलाक अदृश्य परीक्षा हो, जुन हाम्रो ब्राउजरले हाम्रो तर्फबाट दिइरहेको हुन्छ। अनि तेस्रो, कुकीहरू अन हुनुपर्छ। कुकीहरू मार्फत सिस्टमले हामीलाई याद राख्छ, ताकि हरेक पटक नयाँ पेज खोल्दा यो झन्झट बेहोर्नु नपरोस्। यो त एक किसिमले हाम्रो डिजिटल आइडी कार्डमा पास भनेर छाप लगाउनु जस्तै हो।
अनि अन्ततः लामो सास फेर्ने बेला आउँछ। स्क्रिनमा देखिन्छ, प्रमाणीकरण सफल भयो। ओहो, बल्ल पास भइयो। यो सन्देशले हामीलाई बताउँछ कि हामीले भर्खरै त्यो अदृश्य परीक्षा सफलतापूर्वक पास गरिसक्यौं। अब हामी त्यो शङ्कास्पद बटको लिस्टबाट हटेर आधिकारिक मानव आगन्तुकको रूपमा चिनिएका छौं। अब कथाले अर्कै मोड लिन्छ है। अब हामी सुरक्षा जाँचमा रोकिएका छैनौं। अब त हामी केवल समाचारको सर्भरले हाम्रो अनुरोध स्वीकार गरेर पेज पठाउन्जेल मात्र पर्खिरहेका छौं।
यो त्यही सुनौलो क्षण हो जहाँ सुरक्षाद्वार ट्याक्क खुल्छ र हामीलाई भित्र प्रवेश गर्ने अनुमति मिल्छ। सुन्दा कति लामो प्रक्रिया जस्तो लाग्छ, तर यो सबै काम जम्मा केही सेकेन्डमै भइसक्छ।
तर कुरा यतिमै सकिँदैन नि। त्यो स्क्रिनको एकदमै पुछारमा एउटा सानो, अलि रहस्यमय जस्तो लाग्ने कोड लेखिएको हुन्छ, जस्तै रे आइडी 9FA23D4C1D863089। हामी मध्ये धेरैले त यसलाई कहिले याद पनि गर्दैनौँ होला। यो एउटा लामो कोड हो जसमा अङ्ग्रेजी अक्षर र अङ्कहरू मिसिएका हुन्छन्। चट्ट हेर्दा यो कुनै काम नलाग्ने जस्तो लाग्न सक्छ, तर वास्तवमा यो त त्यो सम्पूर्ण सुरक्षा घटनाको एकदमै बलियो डिजिटल प्रमाण हो। यदि प्रमाणीकरणमा केही समस्या आयो वा वेबसाइटले हामीलाई ब्लक गरिदियो भने यो कोड नै त्यो चाबी हो जसले ठ्याक्कै देखाउँछ कि कुन समयमा, कुन डिभाइसबाट र कसरी कनेक्सन भएको थियो।
र यसले उत्कृष्ट रूपमा के प्रमाणित गर्छ भने इन्टरनेटमा हाम्रो कुनै पनि कदम बिना निशान हराउँदैन। यो रे आइडी भनेको त ठ्याक्कै हाम्रो औँठा छाप वा डिजिटल फिङ्गरप्रिन्ट जस्तै हो। सोच्नुहोस् त, विश्वभरि एकै सेकेन्डमा लाखौं मानिसले यस्तै चेकपोइन्टहरू पार गरिरहेका हुन्छन् र ती प्रत्येक घटनाको लागि एउटा यस्तै विशिष्ट र कहिल्यै नदोहोरिने कोड निर्माण भइरहेको हुन्छ। यसको सिधा अर्थ के हो भने भर्खरै हामीले त्यो अपराधको समाचार पढ्नको लागि गरेको केही सेकेन्डको पर्खाइ पनि इन्टरनेटको एउटा विशाल लगबुकमा स्थायी रूपमा दर्ता भइसकेको छ। यसैको मद्दतले नेटवर्क चलाउनेहरूलाई साइबर हमलाहरू ट्र्याक गर्न सजिलो हुन्छ।
अब प्रश्न उठ्छ, यो सम्पूर्ण विशाल प्रणाली आखिर चलाइरहेको कसले छ त? त्यही स्क्रिनको पुछारमा एउटा नाम लेखिएको हुन्छ, क्लाउडफ्लेयर। यो इन्टरनेटको संसारमा सबैभन्दा ठूला सुरक्षा कम्पनीहरूमध्ये एउटा हो। उनीहरूले मुख्यतया तीनवटा कुराको ग्यारेन्टी दिन्छन्: कार्यक्षमता, सुरक्षा र गोपनीयता। हामीले त्यो वाक्क लाग्ने चेकपोइन्ट किन सहन्छौँ त? किनभने यसको बदलामा क्लाउडफ्लेयरले वेबसाइट छिटो खुल्ने, ह्याकरहरूबाट बचाउने र हाम्रो व्यक्तिगत डेटा सुरक्षित राख्ने वाचा गरेको हुन्छ। यो त एउटा सम्झौता जस्तै हो। हामी हाम्रो बहुमूल्य केही सेकेन्ड दिन्छौँ र बदलामा उनीहरूले एउटा सुरक्षित र भरपर्दो डिजिटल अनुभव दिन्छन्। यदि यो हुँदैनथ्यो भने आजको इन्टरनेट कति अस्तव्यस्त र डरलाग्दो हुन्थ्यो होला, कल्पना गर्न पनि गाह्रो छ।
यो सबै कुरा बुझिसकेपछि अब हामी एउटा एकदमै महत्त्वपूर्ण र अलिकति दार्शनिक प्रश्नमा पुग्छौं। कार्यक्षमता र सुरक्षाको नाममा हामीले एउटा निर्जीव मसिनलाई निरन्तर म मान्छे नै हुँ भनेर प्रमाणित गरिरहनु परेको छ, यसको वास्तविक अर्थ के होला त? एकचोटि सोचौँ त, दिनमा कतिपटक हामी यस्ता चेकपोइन्टहरू पार गर्छौँ होला? के यो हाम्रो आउने भविष्यको सानो झलक हो, जहाँ हामीले हरेक पाइलामा आफ्नो मानवीय अस्तित्व नै साबित गर्नुपर्नेछ? यसले पक्कै पनि प्रविधि र मानिस बीचको शक्ति सन्तुलनको बारेमा एउटा ठूलो प्रश्न खडा गरिदिएको छ। त्यसैले अर्को पटक जब स्क्रिनमा "एकैछिन पर्खनुहोस्" लेखिएको आउनेछ नि, त्यति बेला यो पक्कै याद गरौँ कि हामी त्यहाँ केवल पर्खिरहेका मात्र छैनौँ, हामी त एउटा अदृश्य डिजिटल परीक्षा दिइरहेका छौँ। ल, यो गहिरो विषयमा सोच्दै गरौँ है त। आजको यो चिरफारमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।